सो गुड मर्निङ गाइज, अहिले माथि त्यहाँ तल देखेको थिएँ परिवारहरू। सो अहिले चाहिँ भाइ र म स्कुटर झिकेर चाहिँ हामी जेरी पुरी तरकारी खान जान लाग्यो, किनकि म उता हुने बेला चाहिँ एकदमै मैले मिस गर्थेँ यो जेरी पुरी तरकारीलाई चाहिँ होइन, एकदमै मनपर्छ मलाई होइन। पुरी त खासै मन पर्दैन, त्यो तरकारी चाहिँ आमामा, त्यो तरकारी खाँदा फेरि स्कुलको डेजको याद आउँछ कि जुन हामीले होस्टेलमा हुने बेला अनि स्कुलको क्यान्टिनमा किनेर खान्थ्यो कि त्यो टाइमको यस्तो बवाल याद आउँछ मलाई चाहिँ। सो आज चाहिँ अक्टोबर 1, भ्लगहरू तपाईँलाई चाँडो चाँडो नयाँ अपडेट दिन्छु भन्ने छु। आज चाहिँ एउटा मिटिङ छ, त्यो मिटिङ सक्सेस भयो भने चाहिँ त्यसको नेक्स्ट अपडेट दिन्छु तपाईँहरूलाई। अनि त्योपछि के के हुन्छ हेर्दै जाऊँ। अनि अब मैले के गर्छु त अमेरिकामा, अब उता अमेरिका नेपाल आएर चाहिँ मैले के गर्छु त तपाईँलाई म रेगुलरमा दिइरहेको छु। सो भिडियोलाई सेयर हान्न नभुल्नु होला, कमेन्ट गर्न नभुल्नु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट डाउन बिलो होइन। अनि म नेपाल आएर भ्लग बनाउँदा तपाईँलाई कस्तो भएको छ त्यो पनि comment down below guys, comment गर्न चाहिँ नभुल्नु होला। भनेको यसको संस्कारी नै हुनुपर्छ, हेर हेर धुप बालेर हिँड्छ यार। सही हो, सही हो, सही हो। मन लाउँछ भने जे मन लाउँछ त्यही गर्नुपर्छ गाइज। के बिहान बिहान स्कुटरलाई पूजा गरिदिस् क्या? राइट गाइज, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कलेजको स्टुडेन्टहरू टक्क मजाले होइन, इक्जाम चलिरहेको छ क्या के हो। सही हो, सही हो, सही हो। यो रमाइलोपन मलाई मिस गरिरहेको थिएँ कलेज डेजहरू। परिवार हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँको बाटो। तपाईँलाई बिहान बिहान फ्रेस धुलो खान मन छ भने आउनु होला। दिउँसो चाहिँ अलिक पल्युसन भएको धुलो, त्यहाँ बिहान बिहान फ्रेस धुलो। सो हाम्रो तरकारी र अन्डा आलु आएको छ, चिया खान्न। यहाँ डुल्ला दाइ आउनुभएको छ तरकारी खान बिहान बिहान उठेर। अमेरिकामा यस्तो मिस हुन्छ यो चिज, म रेगुलर खानेवाला छु। अब यहाँ चाहिँ दामी मिठो पाइन्छ, जहिले मान्छेहरू टन्नै हुन्छ, जेरीपुरीहरू हुन्छ। अब चिल्लो सिल्लो नखाऊँ भनेर हो क्या बिहान बिहान। हाम्रो चाहिँ खाइयो, दामी रहेछ, अचार दियो अरे दामी। Thank you so much यस्तो मिठो मिठो खाना दिएकोमा, बबाल। फाइनली बाइक यो सिएफ मोटोको एमटी चाहिँ भेटियो। अनि यो टेस्ट राइड हानिरहेको छु मैले चाहिँ दामी तरिकाले। अनि यहाँ ब्रदरलाई पनि भेटियो। ल दामी, thank you bike चलाउन दिएकोमा। सब हेरौँ अब यो बाइक कस्तो छ, let's see. Looks त फेरि कडै छ नि एडभेन्चर। सो अहिले चाहिँ म बिहान काठमाडौँबाट हिँडेको थिएँ, अनि काठमाडौँबाट हिँड्दाखेरि चाहिँ हतार हतार भयो, अनि त्यति भ्लग गर्न पनि पाएन। त्यही भएर अब म यहाँबाट पोखरा जाँदैछु। अनि अलिकति सुरक्षालाई पनि थाहा छैन म आउनु लागेको चाहिँ, अनि अलिकति सरप्राइज दिनुपर्छ। सो अब यहाँ एकछिन कफी खानलाई चाहिँ अब यहाँबाट 56 किलोमिटर छ भन्दै हुनुहुन्थ्यो त्यहाँ। अनि अब 56 किलोमिटर पछि चाहिँ हामी पुगिन्छ पोखरा। अनि पोखराबाट स्टार्टिङ गरेर हेरौँला के के हुन्छ। अनि अर्को कुरा चाहिँ यो कार्बन फाइबरको स्कोर्पियनको हेलमेट मोटो वर्ल्ड नेपालबाट लिएको, दामी यार, आमामा कम्फर्टेबल। त्यस्तै अस्ति नै टाइट भइरहेको थियो, हल्का टाइट लिएर ठिक गरेँ, तर यो लुजले पनि यहाँभित्र मैले अगाडिको भ्लगमा पनि देखाएको छु, यहाँ पम्प गर्ने छ, गालामा ट्याक्क फुलेर फुल टाइट हुन्छ, टल्किरहेको छ कार्बन फाइबरको हेलमेट। यस्तो हलुको हेलमेट दामी छ यार लुक्स। अनि लुक्स अनुसार भ्यू पनि बबाल छ। अनि मेरो स्टिकर यहाँ हेर्न सक्नुहुन्छ, जमानामा टाँसेको, पहिला यहाँ हुँदा टाँसेको थिएँ होइन, पछि उक्काएर यहाँ सार्नु भएछ, साङ्ग्रो भयो होला नि ठाउँ। तर thank you मोटो वर्ल्ड नेपाल, दामी छ यार। कफी बनाएको कसले हो? आमा लास्ट मिठो कफी बनाइदिनु, thank you so much है। अच्छा टाइट फिटिङ भइदिएछ अरे हल्का यो बाला कालावाला, हामी त मङ्की मार्क्स भनिन्छ यार, त्यो बा काला कपाला हो है भन्ने अप्ठ्यारो लाउँछ मलाई चाहिँ। सो यस्तो भइरहेछ बाइकको हालत यहाँ हेर्न सक्नुहुन्छ दामी तरिकाको। सिएफ मोटोको एनके 450 दामी छ यार। आमा बाइक कुदेर मात्र हुन्न कि, ब्रेकिङ राम्रो हुनुपर्छ कि। टायर त्यस्तो हेर्नु न, त्यस्तो अनरोडमा चलाउने टायर छ, हिलोमा चलाउँदा नि यसको एबिएसले गर्दाखेरि कस्तो बबाल पर्फर्मेन्स दिने क्या, त्यो चाहिँ बेस्ट हो। Thank you so much. साउन्डको त कुरै नगरौँ कि, इरिटेट नि छैन, ध्रुम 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 मजाको। नम्बर प्लेटको हालत हेरौँ न, उहाँ युएसमा यस्तो हुन्थ्यो अन्त सिधै टिकट $200 ले बाबु, पुछेर घर जा। रेनकोट यहाँ बाँधिरहेको छु, अप्सनहरू छ, म यो भोलि राम्रोसँग हल्का रिभ्यू गर्नु पर्ला यसको। दामी हो, thank you so much CF Moto bike provide गरिदिनु भएकोमा। अनि यहाँको भ्यू हेर्न, आहा त्यो पारेको भ्यू, त्यो भ्यू हेर्न।
I thought I saw a light when you passed me by.
Full ready भइरहेछ टक्क लाएर। यस्तो नै दिने भयो लाइफमा, कहिले दिएको थिएन यस्तो, यस्तो नि दिनुपर्ने रहेछ। सिक्दैछु बिस्तारै बिस्तारै कसरी फकाउने आफ्नो बुढीलाई भनेर। पहिले त हाम्रो चलनको त यो चिज होइन नि त खासमा। बाइक यहाँ रेडी छ, ढिलो ढिलो मस्त दामी छ। अहिले चाहिँ म फाइनली पोखरा आइपुगेको अवस्था छ। You can see.
ल
कसरी आउनु?
कसरी आउने उडेर आयो, उडेर। सही हो, सही हो।
फ्लाइट त पाइएको थिएन त। फ्लाइट त पाइएको थिएन त।
यसलाई गिफ्ट दिएन, सरप्राइज दिएन भनेर उस गरिदियो नि। म त त्यस्तो मान्छे होइन नि त खासमा, अनि सिकेको क्या तिम्रो लागि।
गिफ्ट त कहिले भन्यो अब मैले?
गिफ्ट होइन क्या, यस्तो फुल गिफ्ट क्या, फुल गिफ्ट मैले सिकेको क्या तिम्रो लागि मात्रै। हल्का जिन्दगीमा नाटक भी करना, नाटक नहीं सीखना पड़ता है ना ये, लाइक क्या बोलते हैं इसको।
हाँ और क्या।
हाम्रो पालामा त यस्तो थिएन, आफूभन्दा कान्छी बुढी बिहा गरेपछि यस्तै हो, आफूभन्दा जेठी बुढी बिहा गरेमै सबैले अब अरूले क्या आफूभन्दा 5 वर्ष सानो बुढी बिहा गऱ्यो भने बेबी जस्तो माया गर्नुपर्छ, बेबी जस्तो सरप्राइज दिनुपर्छ। म अमेरिकामा स्पेनिसहरूले फुल बेचेको देख्थेँ, अनि मेरो बुढी यहीँ अमेरिका भए भए चाहिँ म यो किन्दै लाँदै गएर दिन्थेँ भन्ने सोच्थेँ क्या।
Thank you baby.
मलाई त्यो कुरा चाहिँ नगरौँ ल। चकलेट बांटने के लिए तुम्हारे लिए नहीं है सब।
मैले दिन्छु।
हाँ ना।
हेर्न गाइस, हात कामेर यस्तो मान्छे सरप्राइज दिनु परेको थियो न हात कामी।
हल्का को गोरो ल, अब को गोरो, को गोरो ल, हात हेरौँ, हात कसको गोरो।
म त यत्रो राइड गरेर आएर काली म यत्रो राइड नआउनु ल, यत्रो राइड गराएर काली भएको।
आज नि म राइड गरेर न त हिजो सचिन गर्न नि सेतो थियो मेरो हात।
ल कुहिरे त नि, कुहिरे कुहिरे हुनु, कुहिरे हुनु त्यसो भए।
ए यो डब्बा
अँ बेबी उस्तो ठगेछ नि बेबी मलाई त त्यो फलाम
दुला दाइको गाडीलाई डब्बा भनेर के मैले भने होइन त, अनि मेरो कुरा सुन्ने गर्छौ तपाईँले कहिले?
कम्पनीको होइन नि बेबी, कम्पनीको त राम्रो हुँदो रहेछ, उनीहरूले आफै म्यानुफ्याक्चर गरेको हालिदियो क्या मलाई। इसका भैया था वो।
अब वैशाली का वो रड झिक के आपको मैं डाल दूँ।
तुम लोग एक दूसरे को हेलो करो, हैंडशेक करो।
ए हेलो, राइट हाल से करना है।
हेलो।
Thank you.
आफ्नो थुतुनो नि देखाउनु न हौ, के दिदी राम्री बुढीलाई देखाइराख्नु पर्यो नि फेरि यहाँनिर।
मैं भी इसको ब्लॉग में डाल देती हूँ। गाइस, विवेक आया है। हाय विवेक।
Hi.
मैं उनकी बेस्टी हो गई थी, अब तू और भी बेस्टी हो जाइयो।
तो है हम, तुझे बताया नहीं था, सरप्राइज हमारा ही था।
हाँ सेम सेम।
मलाई सरप्राइज दिने भनेर फेरि उहाँहरू चाहिँ डान्स सिक्दै हुनुहुन्छ। उहाँ चाहिँ भैँसाली मगर,
मगर भैँसाली पराजुली।
ए प्राजुली हो। उहाँ चाहिँ इन्डियाबाट आउनुभएको सुरक्षाको साथी, अनि उहाँ चाहिँ अफगानिस्तानबाट आउनुभएको, उहाँ चाहिँ कोरियाबाट आउनुभएको, ए होइन म्याग्दीबाट आउनुभएको। ल सबैजनाको टिकटकमा फलो गरिदिनु होला, उहाँको सब्सक्राइबर पनि गरिदिनु होला उहाँलाई। यो बा के भन्ने अब कुरो छैन होइन। अब म चाहिँ फ्रेस भएर नुहाउँछु, ए नुहाएर फ्रेस हुन्छु, अनि हेर्दै गरौँ ल गाइस। मेरो बुढीलाई ल्याइदिएको फुल ओइलेला जस्तो छ, ओइ मन परेको फुल सुके पनि रसिलो। आउँदा आउँदै मैदाले स्वागत हान्नुभएको छ उहाँले। धन्यवाद, धन्यवाद।
Welcome welcome बुढा।
Welcome, thank you, thank you so much. So right guys, हामी यहाँ सुरेश भ्लगसँग धेरै पछि भेट भयो। यहाँ ब्रदर पनि हुनुहुन्छ। सुरेश अहिले एथरमा आबद्ध हुनुहुन्छ र यहाँ टेस्ट ड्राइभ चलिरहेछ, हेर्न आउनु होला।
एथर इलेक्ट्रिक स्कुटर सबैजना आउनु होला, टेस्ट ड्राइभ गर्नु होला, मन पऱ्यो भने।
धेरै धेरै प्रमोसन चाहिँ नगर नि, फेरि पैसा लाग्छ। हल्का रमाइलो, हल्का रमाइलो मात्रै गरेको। सो अहिले पहिला हाम्रो यहाँ अफरोड नेपालको अफिस थियो, त्यसको साइडमा बस्दछन् यहाँ क्याफेमा मजाले। यहाँ अगाडि यो मसला बिच छ, यसको पनि प्रमोसन नगरौँ धेरै, किनकि यो मेरो बुढीलाई मनपर्छ नि, त्यही भएर हल्का हल्का चुस्स देखाइदिएको होइन। के हो र?
एथर स्केलेटन बढी पनि त्यहाँ
त्यहाँ त्यो पहिला म यो देखाइसकेको छु त्यो उसमा मद्रास गएको बेला।
मद्रास गएको बेलामा।
सही हो, हामी चाहिँ यहाँ कफी खाँदै बसेको आनन्दले। सही हो। राइट गाइज, अहिले चाहिँ म बाइक चलाइरहेको छु अनि मैले नयाँ माउन्ट हेर्न सक्नुहुन्छ। यो छ नि यो झुन्डाको ऐनामा, योमा राखेर अनि एकचोटि मोबाइलबाटै भ्लग गर्न खोजिरहेको छु। Let's see कस्तो हुन्छ। You can see the पोखराको वेदर दामी। यहाँ पछाडि उता माथि पानी पर्ला जस्तो भइसक्यो कालो टाइपको। यहाँ चाहिँ टक्क लगाएर माइक पनि मैले यहाँभित्र हालेको छु कि मेरो चिन यहाँ हेलमेटभित्र होइन, यहाँभित्र। अनि योमा झुन्डाएर चाहिँ हेरौँ है, यस्तो गरेर राखेको छ, कस्तो आउँछ कुनि। र यो चाहिँ फर्स्ट साउन्ड चेक भन्छ कि के भन्छ अरे, साउन्ड चेक होइन माइक चेक होला। यस्तो गऱ्यो पोखराको अब मोटो भ्लगिङ हेरौँ साउन्ड कस्तो आइरहेछ। सो अहिले चाहिँ म पोखरामा हल्का धेरै पछि राइड हानिरहेको अवस्था छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ NK 450 चलाइरहेको छु। सो सबैजना सन्चै हुनुहुन्छ होला। अब चाहिँ रेगुलरली नै भ्लग हाल्ने प्लान बनाइरहेको छु, होप फर the best. अब गोप्रोमा अब यो म योबाट भ्लगिङ हेरौँ कस्तो आउँछ। अनि नत्र रेगुलर भ्लग त म यसरी नै गरेर मोबाइलबाट सजिलो हुन्छ क्या। ल के हो र के चलाइराख्ने मान्छेले, बर्बाद पार्छन् जस्तो छ त यार।
ओहो, माइकमा नोइज आइरहेको जस्तो फिल भयो यार, नआओस् भगवान् माइकमा नोइज। सो भर्खर यहाँ एडिटिङको प्रोसेसिङ फाइनल हुँदैछ। आइप्याडको कभरको खोज्न गएको पाइएन बे। अनि यहाँ नानी
भिडियो बनाउनु जानुभएको थियो, भ्लग बनाउनु जानुभएको थियो।
भ्लग हल्का बनाउँछु भनेको जाँगरै लगाएर क्या। यहाँ ड्रोनको ब्याट्री चार्ज गरिरहेको छ टक्क लगाएर। यहाँ पानीको बोतल भ्याइसकेछ।
मैं अभी बुलाने वाली थी इसको।
I'm promoting MRB.
वाह, ये तो
Oh my God, ल यहाँ मेरो एमआरबीको नयाँ ब्रान्ड एम्बेसडर।
वो प्रमोट किया।
आपको मैं महीने में 10 रुपये पे कर रहा हूँ, 10
और क्या है?
10 लाख दे दो एटलीस्ट।
रुपये।
$10 तो थोड़ी बहुत तो शर्म की होती।
शर्म नहीं लगता मेरे को, इसीलिए बोला ना। ओ ये ओजमो किसका? मेरो टिमलाई जे राम्रो खुवाउँछु त्यही बिगार पर्छ फेरि यिनलाई। हैट, कति चाँडो रेन्डिङ भएन यार, रेन्डरै भएन छ। सो त्यही नै हो गाइस, सुरक्षालाई गिफ्ट पनि दियो। अब पोखरामा कन्टिन्यू भ्लग बनाऊँ कि भनेर सोचिरहेको छु, गरिरहेको छु। दसैँ पनि आउन लाग्यो, गाउँमा गएर खरायो भाइलाई भेट्नुपर्छ, रमाइलो गर्नुपर्ने हुन्छ। सो यति छोट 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 भयो कि त्यो मेसो नमिलेर होइन, अनि मिलाएर हेरिदिनु होला। अब राम्रो दिने प्रयास गर्नेवाला छु सधैँ नै। So hope you enjoy this video guys, don't forget to subscribe. See you on next vlog. Bye bye.